संयुक्त राष्ट्रसंघले 2024 मा विश्वका सबै 19वटा हिमनदी क्षेत्रहरूमा लगातार तेस्रो वर्ष अत्याधिक क्षति भएको जानकारी दिएको छ। संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ कि अब हिमनदीहरूको संरक्षण गर्नु हाम्रो अस्तित्वको सवाल बनेको छ। संयुक्त राष्ट्रसंघको विश्व मौसम विज्ञान संगठनले विश्व हिमनदी दिवसका अवसरमा भनेको छ कि विगत 6 वर्षमध्ये 5 वर्षमा हिमनदीहरू अहिलेसम्मकै तीव्र गतिमा पग्लिएको रेकर्ड गरिएको छ। विश्व मौसम विज्ञान संगठनकी प्रमुख सेलेस्टे साउलोले भनेकी छन्, हिमनदीहरूको संरक्षण केवल वातावरणीय, आर्थिक र सामाजिक आवश्यकता मात्र होइन, यो भविष्यको विषय हो। राष्ट्रसंघका अनुसार ग्रीनल्यान्ड र अन्टार्क्टिका जस्ता ठूला हिम क्षेत्रहरूको अलावा विश्वभर नै 2,75,000 भन्दा बढी हिमनदीहरू करिब 7 लाख वर्ग किलोमिटर क्षेत्रमा फैलिएका छन्। तर जलवायु परिवर्तनका कारण यी हिमनदीहरू तीव्र रूपमा संकुचित भइरहेका छन्। WMO ले भनेको छ 2024 लगातार तेस्रो वर्ष हुनेछ जसमा सबै 19 हिमनदी क्षेत्रहरूमा नोक्सानी देखिएको छ। स्विजरल्यान्ड स्थित विश्व हिमनदी अनुगमन सेवाले नयाँ तथ्याङ्कहरूलाई उद्धृत गर्दै कुल 450 अर्ब टन हिमनदी हराएको बताइएको छ। साउलोका अनुसार 2022-24 को बीचमा 3 वर्षको अवधिमा अहिलेसम्मकै ठूलो हिमनदी नोक्सानी भएको छ। विगत वर्ष क्यानाडाको आर्टिक र ग्रीनल्यान्डका हिमनदीहरूमा गिरावट देखिएको थियो, तर स्कान्डिनेभिया, नर्वेको स्वालबार्ड टापु समूह र उत्तरी एसियाका हिमनदीहरूले आफ्नो इतिहासमै सबैभन्दा खराब अवस्था भोगेका छन्। WMO ले भनेको छ कि हालको पग्लने दरका अनुसार पश्चिमी क्यानाडा, संयुक्त राज्य अमेरिका, स्कान्डिनेभिया, मध्य युरोप र न्युजिल्यान्डका धेरै हिमनदीहरू अत्यन्तै जोखिममा छन्। एजेन्सीका अनुसार हिम क्षेत्रहरूसँगै हिमनदीहरू विश्वको करिब 70% पिउने पानीको स्रोत हुन्। अग्ला पहाडी क्षेत्रमा रहेका यी हिमनदीहरू जल मिनारको रूपमा पनि काम गर्छन्। यदि ती हराए भने तिनका फेदीमा रहेका लाखौं मानिसहरूको पानी आपूर्तिमा गम्भीर संकट आउन सक्छ। संयुक्त राष्ट्रसंघले विश्वव्यापी तापमान वृद्धि विरुद्ध तुरुन्तै कदम चाल्नुपर्ने बताएको छ। WMO का जल तथा हिम वैज्ञानिक स्टीफन उहलेन वुकले भनेका छन्, हामी धेरै कुरामा सम्झौता गर्न सक्छौं, तर हिमनदी पग्लने विषयमा सम्झौता गर्न सक्दैनौं। पहिलो विश्व हिमनदी दिवसको अवसरमा विश्व हिमनदी अनुगमन सेवाले पहिलो पटक एक अमेरिकी हिमनदीलाई वर्षको हिमनदी घोषणा गरेको छ। वाशिङटन स्थित दक्षिण कास्केड हिमनदी 1952 देखि लगातार निगरानी गरिँदै आएको छ। हिमनदी भनेको स्थिर रूपमा बग्ने ठूलो बरफको संरचना हो, जुन लामो समयसम्म भारी हिउँ परेको कारणले बन्ने गर्छ। जब हिउँको मात्रा वर्षौंदेखि थुप्रिँदै जान्छ, यसले आफ्नो तौल र गुरुत्वाकर्षणका कारण बिस्तारै बग्न थाल्छ। हिमनदीहरू प्राय उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा पाइन्छन् र यी पृथ्वीको सबैभन्दा ठूलो ताजा पानीको भण्डार मानिन्छन्। हिमनदीहरू जलवायु परिवर्तनको कारण तीव्र रूपमा पग्लिरहेका छन्, जसले समुद्री सतह बढाउने, नदीहरूको बहाव परिवर्तन गर्ने र पानी आपूर्तिमा असर गर्ने जस्ता प्रभाव पार्छ। नेपालमा करिब 3252 हिमनदीहरू रहेका छन्, जसले 5321 वर्ग किलोमिटर क्षेत्रफल ओगटेका छन्। नेपालका महत्वपूर्ण हिमनदीहरूमा खुम्बु हिमनदी, एभरेस्ट क्षेत्र, लाङटाङ हिमनदी, अन्नपूर्ण हिमनदी, माछापुच्छ्रे हिमनदी, रोलवालिङ हिमनदी, तिब्बती हिमनदीहरूबाट जोडिएका केही हिमनदीहरू रहेका छन्। नेपालका हिमनदीहरू पनि जलवायु परिवर्तनका कारण तीव्र रूपमा पग्लिरहेका छन्। अनुसन्धानका अनुसार पछिल्ला 20-30 वर्षमा नेपालको हिमनदी क्षेत्र 24% सम्म संकुचित भइसकेको छ। यसले हिमतालको संख्या बढाइरहेको छ, जसले बाढी र पहिरोको जोखिम पनि बढाएको छ।